तामाकोशी गाउँपालिकाको यो सभा हलमा उपस्थित तपाईँ सम्पूर्ण ज्येष्ठ नागरिक, आदरणीय आमा बुबा, दाजुभाइ तथा यस हलमा कार्यक्रमको शोभालाई सार्थक बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति तामाकोशी गाउँपालिकाको तर्फबाट यहाँहरूमा न्यानो हार्दिक स्वागत गर्दै आजको यस ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान भाव व्यक्त गर्न आयोजित राष्ट्रिय ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 2082 तामाकोशी गाउँपालिकाको समन्वयमा राष्ट्रिय ज्येष्ठ नागरिक कोषको आयोजनामा सञ्चालन हुन गइरहेको यो कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो विशेष कार्यक्रम ज्येष्ठ नागरिकहरूप्रति सम्मान व्यक्त गर्नको लागि आयोजित यो कार्यक्रम हो। नेपालको संविधानमा समेत ज्येष्ठ नागरिक र सामाजिक सुरक्षा को हक सम्बन्धी व्यवस्था रहेको छ। सोही कानुनी व्यवस्थालाई सार्थक बनाउनको निम्ति विभिन्न स्थानीय तह र राज्यका विभिन्न निकायहरूबाट ज्येष्ठ नागरिकहरूप्रति सम्मान र सद्भाव अर्पण गर्नका लागि विभिन्न कार्यक्रमहरू आयोजना हुने गरेका छन्। सोही अनुरूप तामाकोशी गाउँपालिकाको आयोजनामा यो वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत समावेश भएको यो कार्यक्रम यहाँहरूमाझ आज तामाकोशी गाउँपालिकाले सातैवटा वडामा सम्पन्न गर्ने गरी वडा नम्बर 3लाई उद्घाटन सत्रको रूपमा, उद्घाटन दिनको रूपमा चाहिँ यहाँहरूमाझ आज यो सभा हलमा यो कार्यक्रम गर्न गइरहेको छ। यसप्रति यहाँहरू सम्पूर्णमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उपस्थित महानुभावहरूप्रति। समाजको निर्माणमा अमूल्य योगदान पुर्याउनुभएका ज्येष्ठ नागरिकहरूप्रतिको यो सम्मान व्यक्त गर्न आयोजित यो कार्यक्रम ज्येष्ठ नागरिकहरूप्रति हामी केवल उमेरले जेठो मात्र भनिरहेका छैनौँ। यहाँहरूको अनुभव र यहाँहरूको जीवनको भोगाईहरूले गर्दाखेरि समाजलाई दिने सम्पूर्ण सार्थक कुराहरू र समाजलाई दिशाबोध गर्ने, सही मार्ग निर्देशन गर्ने कुराहरूले समेत पनि यो कार्यक्रम आज विशेषतः यो एकदम महत्त्वपूर्ण कार्यक्रम साबित हुनेछ।
के नाम भने ए होइन, त्यो कति सालको भन्नुहोस् त? कति सालको नागरिकता कति साल छ?
यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको निम्ति कार्यक्रममा सभाध्यक्षको आवश्यकता रहने भएको हुँदा यो कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहणको निम्ति म तामाकोशी गाउँपालिकाका उपाध्यक्ष सृजना खड्का के सुवेदीज्यूलाई म यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ए हुनु नागरिकता हेर्नुहोस् त, नागरिकता नभए पठाइदिउँला नि, पठाइदिउँला होइन, नागरिकता छ भने पठाइदिउँला है। आउनुहोस् त तपाईँ यहाँ आउनुहोस् त, हेरौँ नाम त भने है, नाम छ जस्तो लाग्यो। होइन, त्यो नागरिकता हेर्नु, नागरिकता बोल्नुपर्छ कि नागरिकतामा बोल्नुपर्छ कि नागरिकतामा?
सभाध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो ज्येष्ठ नागरिकहरूप्रति श्रद्धा र सम्मान व्यक्त गर्ने यो कार्यक्रम मैले भर्खरै पनि यहाँहरू माझमा जानकारी गराएँ। यो एउटा उमेरले ज्येष्ठ सदस्य मात्रै नभएर हाम्रो समाजलाई आज यो दिशासम्म आइपुग्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रा जिउँदा शहीदहरू भनौँ, जीवन्त इतिहासहरू चाहिँ हाम्रो सामु हुनुहुन्छ। जिउँदो इतिहास हाम्रो सामु भइरहँदाखेरि उहाँहरूका अनुभवको सम्मान गर्दै यो कार्यक्रमको आयोजना गरिएको छ। र यो कार्यक्रम ज्येष्ठ नागरिक, राष्ट्रिय ज्येष्ठ नागरिक कोषको सहयोगमा चाहिँ यो कार्यक्रम यहाँहरू माझमा आयोजना हुन गइरहेकोले हामीले राष्ट्रिय ज्येष्ठ नागरिक कोषका सभापतिज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति यहाँ म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणको निम्ति म यहाँ क्रमशः यहाँहरू माझमा सम्बोधन गर्दै जानेछु। राष्ट्रिय ज्येष्ठ नागरिक कोषका बोर्ड सदस्य लक्ष्मी सुवेदीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय ज्येष्ठ नागरिक कोषका बोर्ड सदस्य नै हुनुहुन्छ डाक्टर सावित्रा नेउपाने, उहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा अतिथि आसन ग्रहणको रूपमा चाहिँ तामाकोशी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत अर्जुन दर्जी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणको निम्ति राष्ट्रिय ज्येष्ठ नागरिक कोषका सदस्य सचिव गोपाल महतो सरलाई पनि म अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा ज्येष्ठ नागरिक चौतारी थेचो ललितपुरका अध्यक्ष डाक्टर बालकृष्ण थापा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय ज्येष्ठ नागरिक कोषको कार्यालयका कार्यालय सचिव सुनिल चन्द सरलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा वडा नम्बर 1 का वडा अध्यक्ष बसन्त बहादुर थापा छेत्री सरलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा वडा नम्बर 3 का वडा अध्यक्ष रामप्रसाद काफ्लेज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा अध्यक्ष नारायण खड्का सरलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4बाट हुनुहुन्छ। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा वडा सदस्य देवी पोखरेल म्यामलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणको निम्ति गोरखापत्र दैनिकका दोलखा संवाददाता सुजन काफ्ले सरलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै सभा हलमा उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुबाहरू, यहाँहरू आजको विशेष कार्यक्रमको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। यहाँहरूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति यथास्थानमा रहेर यो कार्यक्रमको शोभा बढाइदिन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुनको लागि म अनुरोध गर्दै यहाँहरूको उच्च सम्मान प्रकट गर्न चाहन्छु। त्यस्तै अब हामी कार्यक्रमलाई औपचारिकता अन्तर्गत अतिथि कार्यक्रम अवधिभर महत्त्वपूर्ण अतिथिहरू उपस्थित हुने क्रम रहिरहँदा अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउने नै छौँ। सोभन्दा अगाडि हामी कार्यक्रमको यो उद्घाटन चाहिँ राष्ट्रिय गानबाट सुरुवात गर्छौँ र राष्ट्रिय गान बज्दा यहाँहरू सम्पूर्ण आफ्नो यथास्थानमा रहेर राष्ट्रिय गीतप्रति चाहिँ सहभागी भइदिनको लागि, सरिक भइदिनको लागि पनि यहाँहरूको यो महत्त्वपूर्ण कार्यक्रम आजको ज्येष्ठ नागरिक सदस्यहरू जो अनुभवले हाम्रो समाजका अमूल्य सम्पत्तिहरू हुनुहुन्छ, यहाँहरूको महत्त्वपूर्ण योगदानले आज नेपालको यो समाज सबै दिशामा अगाडि बढिरहेको छ। यसको लागि यहाँहरूको आआफ्नै तर्फबाट जीवनको ऊर्जाशील समय यहाँहरूले खर्चिनु भएको छ र यो ऊर्जाशील समय खर्चिँदा कोही जागिरी जीवनमा हुनुहुन्थ्यो होला अथवा यावत रूपमा चाहिँ आफ्ना समाजसँग, आफ्ना घर परिवारका समस्यासँग जुझ्दै गर्दा एउटा समाज बनाउनको निम्ति, एउटा राष्ट्र बनाउनको निम्ति यहाँहरूले जुन योगदान र जुन भूमिका निर्वाह गर्दै आज यो समाज यहाँसम्म आइपुगेको छ, यहाँहरू सम्पूर्ण उपस्थित ज्येष्ठ नागरिक, यहाँहरू अभिभावकहरूको महत्त्वपूर्ण then र महत्त्वपूर्ण भूमिकाले नै हामी यहाँसम्म आइपुगेका छौँ भन्न सक्छौँ। त्यसले गर्दा अब कार्यक्रममा हामी अगाडि बढाउनको लागि दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। राष्ट्रिय गान पश्चातको यो चाहिँ साथै दीप प्रज्वलन सँगसँगै चाहिँ हामी यो कार्यक्रमको आजको यो कार्यक्रममा उल्लेख भएको ब्यानरको विषयलाई पनि पढेर वाचन गरी यो कार्यक्रमको उद्घाटन गर्नेछौँ र यसको लागि ड्यासमा आसीन सभा अध्यक्ष, प्रमुख अतिथि एवं अतिथिज्यूहरूले चाहिँ यसलाई अगाडि बढाउनुहुनेछ र त्यसको समन्वय गरिदिनु हुनको लागि म आदरणीय यो कार्यक्रमका आयोजक सरहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी सबैको सरोकार, ज्येष्ठ नागरिकको अधिकार, राष्ट्रिय ज्येष्ठ नागरिक कोष, National Senior Citizen Fund, Bhrikuti Mandap, Kathmandu. ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान, राष्ट्रिय ज्येष्ठ नागरिक सम्मान कार्यक्रम 2082, मिति 2082 9/22 गते मङ्गलबार, स्थान तामाकोशी गाउँपालिकाको भवन, समय दिनको 11 बजे। सहयोग गर्ने राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालय सिंहदरबार, समन्वय तामाकोशी गाउँपालिका, आयोजक राष्ट्रिय ज्येष्ठ नागरिक कोष। उद्घाटन।
धन्यवाद छ आजको कार्यक्रमका प्रमुख अतिथि। यो कार्यक्रमको उद्घाटन भइसकेको छ र अब हामी यो कार्यक्रमको बारेमा सहित आजको यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथि वर्गहरू जो आज यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा सम्मानित हुन उपस्थित हुनुभएका आदरणीय आमा बुबाहरू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई तामाकोशी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयको तर्फबाट र समग्र तामाकोशी गाउँपालिका वासीको तर्फबाट न्यानो स्वागत सहित यो कार्यक्रमको बारेमा स्पष्ट पारिदिनु हुनको लागि कार्यालयका प्रमुख प्रशासकीय अधिकृत अर्जुन दर्जी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पुष्कर सरलाई। ज्येष्ठ नागरिक राष्ट्रिय ज्येष्ठ नागरिक सम्मान कार्यक्रम तामाकोशी गाउँपालिकामा आयोजना हुँदैछ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका तामाकोशी गाउँपालिकाका आदरणीय उपाध्यक्ष सिर्जना खड्का सुवेदीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि ज्येष्ठ नागरिक कोष काठमाडौँका सभापति देवी प्रसाद सुवेदी आदरणीय दाजुज्यू लगायत ज्येष्ठ नागरिक कोषबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, तामाकोशी गाउँपालिकाका साथै वडाका वडा अध्यक्षज्यू, तामाकोशी गाउँपालिकाका सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुवाहरू लगायत सम्पूर्ण कर्मचारीहरूमा नमस्कार। सर्वप्रथम हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरूले जन्मदेखि अहिलेको उमेर पार गर्दासम्म यो राज्यलाई राज्य बनाउनमा, समाजको विकास गर्न, यो समाजको अर्थतन्त्र निर्माण गरी राष्ट्रको अर्थतन्त्रमा योगदान गर्न लामो समय यहाँहरूले समय बिताउनु भएको छ। यहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर नेपाल सरकार पनि लागेको छ र तामाकोशी गाउँपालिकाले पनि यहाँहरूलाई सम्मान गर्नको लागि केही बजेट व्यवस्थापन गरेर ज्येष्ठ नागरिक कोषसँग समन्वय गरेर आज यो कार्यक्रम गर्दैछ। ज्येष्ठ नागरिक कोष यो हाम्रो ज्येष्ठ नागरिक ऐन छ, राष्ट्रिय हाम्रो संविधानमै ज्येष्ठ नागरिकहरूको अधिकारलाई संरक्षण गर्ने उद्देश्यले ऐन छ। त्यसै गरी हाम्रो ज्येष्ठ नागरिक कोष छ। त्यसै गरी हाम्रो स्थानीय स्तरमा पनि विभिन्न समिति, हाम्रो उपाध्यक्षको नेतृत्वमा समितिहरू हुन्छ। यसरी हाम्रो ज्येष्ठ नागरिकको अधिकारलाई स्थापित गर्नको लागि विभिन्न कामहरू भइरहेको छ। तामाकोशी गाउँपालिकाले यो कार्यक्रम आयोजना गरेको छ। यहाँहरूलाई सबै सातैवटा वडाका 88 वर्षभन्दा माथिका सम्पूर्ण आमा बुवाहरू ज्येष्ठ नागरिकलाई सम्झने 142 जना हुनुहुन्छ। उहाँहरूलाई सबैलाई यहाँहरूले यो राज्यको लागि, यो समाजको लागि, यो समाज विकासको लागि गरेको योगदानलाई सम्मान गर्दै धन्यवाद पनि व्यक्त गर्ने, श्रद्धा गर्ने कार्यक्रम राखेको छ। तामाकोशी गाउँपालिकाको तर्फबाट सानो अब उमेर बित्दै गएपछि चिसोको अलिकति प्रभाव पर्न सक्छ, तातो चिसो पानीको व्यवस्था मिलाउनुपर्छ भनेर हामीले तातो पानीको लागि एउटा कितली, यहाँहरूलाई अलि न्यानो टोपी र हर्लिक्स लगायतको सामग्री प्रदान गर्ने कार्यक्रम रहेको छ भने हाम्रो ज्येष्ठ नागरिक कोषको तर्फबाट यहाँहरूलाई ससम्मान, श्रद्धा र सम्मानसहित प्रमाणपत्र, ज्येष्ठ नागरिक सम्बन्धी आवश्यक पुस्तिकाहरू, यहाँहरूको हाम्रो अधिकार के के रहेछन् भन्ने विषयमा जानकारी पुस्तिका लगायत सम्मान हाम्रो दोसल्ला उडाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रो ज्येष्ठ नागरिक कोषबाट सबै सम्पूर्ण टिम आएर यहाँहरूसँग साक्षात्कार गर्ने, भेटघाट गर्ने, यहाँहरूसँग यहाँहरूको कुरा सुनेर जाने पनि कार्यक्रम रहेको छ। यहाँहरू यो विषयमा हामीले ज्येष्ठ नागरिक कोषका सम्पूर्ण हाम्रो सभापति देवी प्रसाद सुवेदीज्यू लगायत सम्पूर्ण टिमलाई एकदम हार्दिक आभार, धन्यवाद पनि व्यक्त गर्दछौँ। यहाँहरू सम्पूर्णलाई यस छोटो समयमा हाम्रो ज्येष्ठ नागरिक कोषबाट पनि आउनुभएको र सम्पूर्ण हाम्रो सातै वडाका ज्येष्ठ नागरिक बुवा आमाहरू भेटघाट गर्न, आफ्नो कुरा राख्न, सम्मानित हुन यहाँसम्म पाल्नु भएकोमा एकदम धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छौँ। ज्येष्ठ नागरिकहरूको सीमित धेरै नै अधिकारहरू रहेको छ। यो राज्य निर्माणमा यहाँहरूको धेरै योगदान गरेको हुनाले राज्यले कानुन पनि निर्माण गरेको छ। त्यसमा के के हुन्छ भन्ने कुरा म संक्षिप्तमा दुई चार कुराहरू चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरूले राज्यलाई योगदान गर्नुभएको, समाजलाई, परिवारलाई, यहाँको छोराछोरीलाई सानो जन्माउनु भयो, हुर्काउनु भयो, देश विदेश पठाउनु भयो, उहाँहरूले जहाँ जहाँ बसेर पनि यो देशकै लागि योगदान गरिरहनु भएको छ। त्यहाँसम्मको यहाँहरूको योगदानलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। त्यो हुँदा यहाँहरूलाई ज्येष्ठ नागरिक कार्ड वितरण चाहिँ गाउँपालिकाले हजुरहरूको निश्चित उमेर पार गरिसकेपछि चाहिँ ज्येष्ठ नागरिक कार्ड उपलब्ध गराउँछ। त्यो कार्डको आधारमा हजुरहरू जहाँ यात्रा गर्नुहुन्छ, यात्रा गर्दा गाडीमा छुट पाउनुहुन्छ। त्यसै गरी यहाँ हजुरहरूको सम्पत्तिको अधिकार रहन्छ। यहाँहरूको अनुमति बिना जोसँग जति सम्पत्ति छ त्यो अरू कसैले पनि हनन गर्न नपाउने र निश्चित सम्पत्ति त तपाईँहरूलाई जस्तै आफ्नो हक भए पनि, छोराछोरीको हक भए पनि निश्चित तपाईँहरूलाई नराखिकन चाहिँ उहाँले बेचबिखन गर्न पाउने, अंश पनि दाबी गर्न नपाउने अधिकार हुन्छ। यहाँहरूलाई रोग व्याधि लाग्दा, दुःख पर्दाखेरि संरक्षण गर्ने प्रमुख दायित्व परिवारको हुन्छ। परिवारले गर्न नसकेमा राज्यले गर्छ, गाउँपालिकाले गर्छ, वडाले गर्छ, नभए नेपाल सरकारले गर्छ। त्यहाँ गर्नै पर्ने बाध्यकारी पनि कानुनै बनाएर, ऐन बनाएर चाहिँ लागू गरिएको छ। यहाँहरूले पनि अब नेपाल सरकारले राज्यले केही गरेन भनेर आफूलाई निराशा बनाउनुभन्दा हाम्रो अधिकारहरू रहेको छ, गाउँपालिकाहरूले पनि सम्झिन्छ, नेपाल सरकारले नै कानुनहरू बनाएर यसरी हामीलाई भेटघाट गर्ने काम, त्यसरी सुसूचित गर्ने काम गरेको छ भनेर आशावादी भएर, खुसी भएर, बाँकी जीवन पनि एकदम खुसी भएर, आशावादी भएर, सन्चो भएर, न्यानो भएर चाहिँ बिताउनु हुन यहाँहरूलाई एकदम अनुरोध गर्दै सम्पूर्णलाई उपस्थित भइदिनु भयो धन्यवाद व्यक्त गर्दै स्वागत भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु।
होइन, बुझ्यो। होइन, उनीहरूको नाम छैन क्या, आयोगतिर जाने क्या, बरतिर जाउँ पानीतिर जाउँ नाम लेखेको।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ सरलाई। अब कार्यक्रममा हामी मन्तव्यको क्रमलाई अलिकति अगाडि बढाउँछौँ। सो क्रममा चाहिँ वडा अध्यक्षहरूको तर्फबाट वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई आफ्ना भनाइहरूसहित यो कार्यक्रमको बारेमा आफ्ना कुराहरू राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, पाका पुरानाको कुरा सुन्नुपर्छ।
यस राष्ट्रिय ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका सभापतिज्यू एवं तामाकोशी गाउँपालिकाका उपाध्यक्ष सिर्जना सुवेदीज्यू, आजका प्रमुख अतिथि केन्द्रीय ज्येष्ठ नागरिकका अध्यक्ष देवी सुवेदीज्यू र अन्य सदस्य ज्यूहरू, कोषका सदस्य साथीहरू, वार्ड नम्बर 1, 4 का वडा अध्यक्षज्यूहरू, उपस्थित कर्मचारी, उपस्थित ज्येष्ठ नागरिक, बुबा आमा, दाजुभाइ, दिदीबहिनी सबैमा मेरो नमस्कार। आज हामी ज्यादै महत्त्वपूर्ण व्यक्तिहरूसँग बसेर कुरा गर्न पाएका छौँ। हाम्रा उहाँहरू अभिभावक पनि हो। उहाँहरूकै लाइनले हामी यहाँ अहिलेसम्म पनि हामीले आफ्नै काम गर्ने अवसरहरू पाएका छौँ। त्यसको लागि म उहाँहरूलाई विशेष आभार व्यक्त गर्दछु। यो हामीले वडाबाट पनि योभन्दा अगाडि पनि ज्येष्ठ नागरिकलाई अब हामीले हर्लिक्सहरू र ब्ल्याङ्केटहरू, लौरा यीहरू वितरण गर्दै हामीले वर्षौँले यस्ता कुराहरू वितरण गर्दै आएका हौँ, सबैलाई अवगतै छ। र यो हाम्रो के भनेदेखि जुन यो ज्येष्ठ नागरिक कोषबाट जति सहयोग भयो त्यो छुट्टै कुरा। यहाँबाट के भयो भनेदेखि हाम्रो यो तामाकोशी गाउँपालिका बजेट कम थियो, 4-5 लाख कति। अनि हिसाब गर्दाखेरि चाहिँ अब उपयुक्त चिजहरू यो तातो पानी तताएर खानको लागि, हर्लिक्स अनि नानो टोपीको लागि हामीले हिसाब गर्दाखेरि चाहिँ धेरैलाई पुगेन। हाम्रा बाँड्नुपर्ने दिनुपर्ने ज्येष्ठ नागरिकहरू धेरै हुनुहुन्थ्यो, तैपनि त्यसमा के हेऱ्यौँ भनेदेखि अब कतिलाई पुग्छ भनेर तामाकोशी गाउँपालिका पुरै ज्येष्ठ नागरिकहरूलाई हिसाब गर्दाखेरि चाहिँ हामीले कति भनेदेखि 1998 देखि उँभोकालाई मात्रै हामीले दिन सक्यौँ। त्यसको लागि तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चिज लगेर तपाईँहरूले आफूले बस्ने सुत्ने ओछ्याननिर राख्ने, तातो पानी तताउन सजिलो हुन्छ, गिलास त्यहीँ राख्ने, त्यो खानाको लागि पनि सजिलो हुन्छ र टोपी पनि आफूले तातो नानुको लागि हो, के अरे जाडोको बेलामा यो कानसम्म सबै छोप्ने गरी टोपीहरू पनि हामी आफूले लाउने हो, छोराछोरी अरूलाई दिने होइन, तपाईँहरू ज्येष्ठ नागरिकलाई भनेर चाहिँ हामीले यो सम्मान गरिएको हो। योभन्दा अगाडि पनि हामीले ज्येष्ठ नागरिकको लागि चाहिँ अब औषधि उपचार हामीले टोल टोलमा जाने शिविरहरू राख्ने कामहरू पनि हामीले गरेका थियौँ। त्यसो हुनाले हामीले ज्येष्ठ नागरिकलाई चाहिँ यो हाम्रो पालिकाबाट विशेष उहाँ ध्यान दिएर चाहिँ यो ज्येष्ठ नागरिकलाई चाहिँ हामीले विशेष किसिमले चाहिँ सहयोग गर्दै आएका छौँ र त्यसको लागि चाहिँ अब धेरै गर्न नसके पनि सम्झनाको लागि यो कामहरू गरिएको छ। र तपाईँहरू यो उसको लागि ज्येष्ठ नागरिकको लागि चाहिँ हामीलाई के पनि सोच आएको छ भनेदेखि एउटा ठाउँ चाहिँ निर्धारण गरेर एउटा के अरे सांस्कृतिक कार्यक्रमहरू जस्तो गरेर चाहिँ उहाँहरूलाई चाहिँ कुनै बेला चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्ने, रमाइलो गर्ने, एउटा भजन कीर्तनहरू गर्नको लागि चाहिँ हामीले वाद्यवादनहरू तयारी गर्ने र त्यो काम गर्दाखेरि चाहिँ ठिक हुन्छ। ज्येष्ठ नागरिकलाई समय बिताउनको लागि पनि त्यो आवश्यक छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। यति भन्दै अब हाम्रा साथीहरू धेरैजना हुनुहुन्छ, उहाँले विशेष किसिमका ज्येष्ठ नागरिकको विषयमा चाहिँ विज्ञहरू पनि आउनुभएको छ, उहाँले सबै कुराहरू हामीलाई भन्नुहुनेछ भन्दै मेरो आफ्नो सानो छोटो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद सरलाई। आज यो विशेष कार्यक्रम यहाँ पक्कै पनि हामीले आयोजना गरेको यो निश्चित उमेर समूह भनेर आज यो सम्मानका लागि जो आमा बुबालाई यहाँ उपस्थित गराएका छौँ त्यो 88 वर्षदेखि माथिको उमेर समूह हुनुहुन्छ। त्यसले गर्दा पनि पक्कै यो तपाईँ हाम्रो लागि पनि अवसर छ। यो तामाकोशी गाउँपालिकाका सबैभन्दा ज्येष्ठ सदस्यहरूसँगको यो एउटा भेटघाट हो। यसले तपाईँ हामीलाई उहाँहरूको अनुभव र उहाँहरूको समाज र यो राष्ट्रका निम्ति दिनुभएको योगदानको उच्च सम्मान गर्ने यो एकदमै महत्त्वपूर्ण घडीमा तपाईँ हाम्रो उपस्थितिले एउटा चाहिँ हामीले यसप्रति गौरव महसुस गर्नुपर्ने यो परिस्थिति पनि हो। त्यसले गर्दा अब हामी कार्यक्रमलाई यो विशेष कार्यक्रमलाई ज्येष्ठ नागरिक राष्ट्रिय ज्येष्ठ नागरिक कोषको तर्फबाट आफ्ना भनाइहरूसहित केही कुरा स्वास्थ्यसँग सम्बन्धित ज्येष्ठ नागरिकको स्वास्थ्य सुरक्षासँग सम्बन्धित रहेर आफ्ना कुराहरू राखिदिनु हुनको लागि राष्ट्रिय ज्येष्ठ नागरिक कोषका व्यक्ति तथा हामीले राष्ट्रिय ज्येष्ठ नागरिक को ज्येष्ठ नागरिक चौतारी थेचो ललितपुरका अध्यक्ष समेत हुनुहुन्छ डाक्टर बालकृष्ण थापा मगर, उहाँलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। नमस्कार, म डाक्टर बालकृष्ण थापा मगर र ज्येष्ठ नागरिक चौतारीको अध्यक्ष पनि छु र अहिले हामी यो राष्ट्रिय ज्येष्ठ नागरिक कोषसँग आबद्ध भएर सँगै पनि आएको छु। र म आफू पनि नेपालभरि नै घुम्ने क्रममा आजको चाहिँ जिल्ला चाहिँ मेरो 38 जिल्ला पुगेको छ र 38 जिल्ला पुग्ने क्रममा हरेक ज्येष्ठ नागरिकहरूसँग यसरी भेटघाट गरेर जनप्रतिनिधिहरूसँग बसेर अब ज्येष्ठ नागरिकहरूलाई किन चाहिँ के गर्नुपर्छ भन्ने विषयमा चाहिँ केही कुराहरू राख्न म चाहिँ गइराखेको छु। र अब अहिले हाम्रो देशमा मात्रै नभएर विश्वकै चाहिँ एउटा जनसङ्ख्यामा चाहिँ नि 25 वर्षपछि चाहिँ ज्येष्ठ नागरिक जनसङ्ख्या दोब्बर हुन्छ भन्ने चाहिँ नि संयुक्त राष्ट्र सङ्घले नै घोषणा गरिसकेको छ। त्यही क्रममा हाम्रो नेपालमा अहिले चाहिँ नि 30 लाख जनसङ्ख्या छ र 30 लाखमा अब 25 वर्षपछि 60 लाख पुग्ने चाहिँ आँकडालाई अब हामीले केही गरेनौँ भनेदेखि अब धेरै चाहिँ समस्याहरू बढ्ने सम्भावना भएको भएर अहिले ज्येष्ठ नागरिक चौतारीले चाहिँ स्वास्थ्यसँग बढी रिलेटेड कामहरू चाहिँ नि गरिने गरेको छ। र त्यही सिलसिलामा अहिले हामीले ज्येष्ठ नागरिक चौतारीले 10वटा शाखाबाट चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य कसरी राख्ने भन्ने क्रियाकलापको कार्यक्रमहरू हामीले गर्दै आएका छौँ।
र त्यही क्रममा मैले बोल्ने भन्दा नि अलिकति म यहाँलाई भिडियो देखाउँछु। र यही क्रममा अब हामीले चाहिँ नि हाम्रो उमेरको आयु चाहिँ नि पहिला चाहिँ नि 50-60 वर्ष थियो भनेदेखि अहिले हाम्रो नेपालको आयु चाहिँ नि 71 वर्षको चाहिँ सरदर आयु भइसक्यो भनेदेखि विश्वको सरदर आयु 73 वर्ष भइसकेको छ। त्यसले गर्दाखेरि त्यसमा पनि अहिले सबैभन्दा बढी आयु बाँच्ने चाहिँ नि देश चाहिँ अहिले हङकङ छ। हङकङमा चाहिँ नि अहिले 86 वर्षको चाहिँ सरदर आयु भइसकेको छ। र हाम्रो चाहिँ विश्वको चाहिँ नि 73 छ भने नेपालको 71 छ भने दिन प्रतिदिन जनसङ्ख्या बढ्ने र सबैभन्दा समस्या अहिले जापानमा बढी भइराखेको छ। र जापानमा त अहिले 100 वर्षको चाहिँ ज्येष्ठ नागरिक यति धेरै भइसक्यो, उहाँहरूलाई चाहिँ नि आफूले चाहिँ केही गर्न नसक्ने, सबै खुवाएर बचाउनु पर्ने अवस्था आइसकेको छ। जहाँ चाहिँ नि ज्येष्ठ नागरिक के अरे ज्येष्ठ नागरिकलाई हेर्ने मान्छे पनि छैन, सरकारलाई यति भार भइराखेको छ। यो समस्या यो देशलाई पनि आउने सम्भावना भएको भएर मैले आफ्नो व्यक्तिगत तर्फबाट यो ज्येष्ठ नागरिककै फिल्डमा खोज अनुसन्धान गरेर मैले मेरो उमेर 60 वर्षबाट सुरु गरेको पिएचडी आज मैले 65 वर्ष पिएचडी पुरा गरेको छु र यही क्षेत्रमा केही गरौँ भनेर लागिराखेको छु। र 77 जिल्लामा गएर मैले यो आफूले जानेको कुराहरू दिँदैछु र अहिले मैले उपमेयरज्यूलाई मैले मेरो चाहिँ शोधपत्रहरू पनि दिँदैछु। यहाँहरूले चाहिँ मैले धेरै कुराहरू चाहिँ राखिदिएको छु किताबमा, हजुरहरूले त्यहाँ हेर्नुहोला। र कुनै बजेटहरू बनाउँदाखेरि के के गर्नुपर्छ भन्ने कुराहरू पनि म राखिदिएको छु। र अब हामीले यो गरेनौँ र अब यो भएन भनेदेखि अब समस्या छ। र अर्को सबैभन्दा समस्या ठुलो भनेको चाहिँ नि हाम्रो देशबाट चाहिँ नि +2 अथवा चाहिँ 12 कक्षा पास गरिसकेपछि सबै विदेश जाने र आमा बाबालाई मात्र यो देशमा राख्ने चाहिँ समस्या दिन प्रतिदिन बढ्दैछ। यसको लागि पनि मैले विद्यार्थीहरूलाई पनि क्लास लिने चाहिँ मैले क्लास लिएर हिँडिराखेको छु। म बिहान सबै ठाउँ घुमेँ, यहाँ चाहिँ ठुलो क्लास भएको मैले पाइनँ र म घुम्दै फिर्दै म जहाँ जान्छु गएर क्लास लिइदिइहाल्छु र टिचरहरूले भनेर म क्लास लिइदिइहाल्छु। र विद्यार्थीहरूलाई चाहिँ अहिले मैले के भन्छु भनेदेखि नेपालमा पनि प्रचुर सम्भावना छन् र नेपालको प्रचुर सम्भावना भएन भने मात्रै विदेश जाने हो भन्ने खालको छ। जस्तै भाइ अहिले चाहिँ उहाँ चाहिँ अहिले यहाँको चाहिँ चिफ एक्जिक्युटिभ अफिसर भएर आउनुभएको छ भने अफिसर छ नि, यस्ता खालको चाहिँ नि हाम्रो विद्यार्थीहरूलाई चाहिँ देखाउनु पर्ने अवस्था आइरहेको। उनीहरू चाहिँ के छ भने पढेपछि बाहिर जानुपर्छ भन्ने मात्रै सोच एकोहोरो भइराखेको छ। उनीहरू अलिकति डाइभर्ट गर्नुपर्ने जस्तो भइरहेको भएर अब म एउटा व्यक्तिले कति त गर्न सक्छु गर्न त, तर मेरो सोच चाहिँ नि केही नै गर्छु भनेर म लागिराखेको छु, यही क्रममा हिँडिराखेको छु। यहाँहरूलाई आज चाहिँ यो चाहिँ ठाउँमा आएर मैले चाहिँ यो हजुरहरूसँग चाहिँ यो बोल्ने सौभाग्य पाएँ, एकदमै आभारी छु। र यहाँहरूसँग जति समय बिताउन सक्छु त्यति नै म आभारी हुन्छु। मेरो बाँकी 60 वर्षदेखिको उमेर मैले सम्पूर्ण ज्येष्ठ नागरिकलाई समर्पण गरेको छु र यही विषयमा मैले आफूले सक्ने जति आर्थिक पनि सहयोग गरिराखेको छु। भनेदेखि मेरो जन्मथलो ठेचो गोदावरी नगरपालिकाभित्र पर्छ। त्यहाँ चाहिँ अहिले लगभग चाहिँ नि हजुरले अघि भाइ भन्नुहुन्छ, उहाँलाई सोध्नु होला, 7वटा ठाउँमा चाहिँ एक्सर्साइज गर्ने ठाउँ बनाइदिएको छौँ। जस्तै मर्निङ वाक गर्ने ठाउँ छ, विभिन्न एक्सर्साइज गर्ने ठाउँहरू बनाएको छु र हरेक हप्ता चाहिँ हाम्रो चाहिँ निःशुल्क स्वास्थ्य शिविर जाँच हुन्छ। र त्यसपछि अनि 10वटा शाखामा चाहिँ हामीले गरेका छौँ र भविष्यमा 77 जिल्लामा पनि मैले लैजान्छु भनेर चाहिँ योजना लागेको छु। तर त्यति सजिलो त छैन, तर पनि प्रयासमा जारी राखेको छु। र मैले चाहिँ त्यो एउटाले देखाउँदाखेरि त्यो नमुना चाहिँ नि सबै ठाउँमा अलिकति छरिन्छ होला भन्ने खालकोबाट म काम गरिराखेको छु। अघि हजुरले पनि भन्दै हुनुहुन्छ ठाउँ ठाउँमा चाहिँ स्वास्थ्य शिविर राखेर गर्दै हुनुहुन्छ भन्नुभएको छ, त्यो चाहिँ एकदमै राम्रो कुराहरू हो। र अब अहिले मैले अहिले समय भएन, हजुरले अलिकति केही थप कुराहरू गरौँला। अहिले ज्येष्ठ नागरिकहरू मैले धेरै समय लिएन र त्यसले गर्दाखेरि अब हामी चाहिँ घरमा बस्दाखेरि बुवा मुवालाई मैले तिनवटा कुरा भन्छु। हामीले चाहिँ स्वस्थ रहनुको लागि चाहिँ नि हामीले चाहिँ सबैभन्दा चाहिँ नि खानपानमा चाहिँ महत्त्वपूर्ण गर्नुपर्ने हुन्छ। र ज्येष्ठ नागरिकहरूले चाहिँ बढी गरेर मैले के भन्न चाहेँ भनेदेखि हामीले धेरै चाहिँ नि अब खाने विषयमा चाहिँ एकदम विचार गरेर खानुपर्ने हुन्छ। चिल्लो पदार्थ कम खानुपर्ने हुन्छ, खाना थोरै खानुपर्ने हुन्छ, समय समयमा खाइराख्नुपर्ने हुन्छ। बिहान खाएपछि एकैचोटि बेलुका खाने नगर्नु होला। खाना खाने टाइम चाहिँ नि 2-2 घन्टा 3-3 घन्टामा घरमा बस्दाखेरि थोरै थोरै चिजहरू केही खाने गर्नु होला। अनि हामी दिनभरिमा चाहिँ 2.5 लिटरदेखि 3 लिटर पानी खानुपर्ने हुन्छ। र हामी बिहानदेखि चाहिँ मनतातो पानी लिएर चाहिँ बस्नु होला। जस्तो यहाँ भाँडाको तातो पानी दिँदै हुनुहुन्छ, तातो पानी चाहिँ नि मनतातो भएपछि अनि बेला बेलामा यसो चुस्की चुस्की लगाइराख्ने र पानी बढी खानु होला। पानी उति हामी चाहिँ नि हुष्टपुष्ट हुन्छौँ। खानाभन्दा पनि झोल पदार्थ, अनि अझै सक्नुहुन्छ भने झोल पदार्थ बढी खानु होला। झोल पदार्थले चाहिँ हामीलाई बल दिन्छ, जस्तै गेडागुडीहरूको चाहिँ झोल बनाउने, बिहान चाहिँ राख्थ्यो भने त्यसपछि बिस्तारै अलिअलि गरेर खाएर बसिराख्ने। अब हामी यता धेरै हिँड्न सक्दैनौँ। र त्यसपछि आएर हामीले सकेसम्म ज्येष्ठ नागरिक बाहेक अरूले पनि म केही कुराहरू भन्न चाहन्छु। हामीले सकेसम्म खाना चाहिँ छिटो खानुपर्ने हुन्छ। जस्तै बेलुकाको खाना चाहिँ हाम्रो नेपालीको चलन चाहिँ के छ भने सबै जम्मा भएर 9-10 बजेपछि मात्रै हामी खाना खान्छौँ। तर सम्भव छ भनेदेखि र अब हामी ज्येष्ठ नागरिकहरूले आफू सम्भव छ भने सूर्य उदयभन्दा पहिले अथवा 5-6 बजीभन्दा पहिला नै खाना खाइसक्नु भयो भनेदेखि अनि 1 घन्टा चाहिँ हामी के भन्छ, खाना खाइसकेपछि डङरङ्ग सुत्ने हाम्रो बानी छ, बस्ने बानी छ। खाना खाएपछि नसुत्नु होला। र सुत्यो भनेदेखि के हुन्छ भनेदेखि हामीले खाना खान साथ चाहिँ नि त्यो चाहिँ नि खाना खाएको चिज चाहिँ नि हाम्रो रगतमा चाहिँ नि सुगर बढ्ने चाहिँ सम्भावना बढी हुन्छ। र हामीले खाना खाइसकेपछि त्यसलाई पचाउने काम गर्नुपर्ने हुन्छ र पचाउनको लागि सुत्यो भने त पच्दैन। भनेपछि हामीले चाहिँ अलिकता त्यो खाना खाइसकेपछि गाईलाई पराल हाल्ने हो कि सरसफाइ गर्ने हो कि यसो घुम्ने हो कि, एकजना बुवा हुनुहुन्थ्यो त्यहाँ अघि म माथि गएको, उहाँलाई हिँडिराख्नुपर्छ अरे, बस्नै हुँदैन अरे। एकजना बुवा यहाँ आउनुभयो होला, त्यही बुवा मैले बिहान यो गाउँ सबै मैले अध्ययन गरिसकेँ, हरेक घरमा को कस्तो छ भनेर घर घरमा गइसकेँ। एकजनाको खुट्टा काटेको चाहिँ नि खुट्टामा जुत्ता लगाउने बुहारी मात्रै आउनुभएको छ होला, उहाँको पनि फोटो खिचेर आइसकेँ। भने मलाई यति हुन्छ कि यो गाउँमा बसेपछि म बसिराख्दिनँ, घुमिराखेको हुन्छु, कहाँ के समस्या छ कस्तो हुन्छ भनेर हिँडिराखेको हुन्छु। र बिहान म लगभग 1.5 घन्टा माथिसम्म पुगेर हेरेर आएँ, जहाँ जहाँ मैले बाटो देखेँ हेरेँ। भनेपछि हामीले त्यस्तो खालको चाहिँ एउटा अवस्था गरेर बस्यौँ भने 5 बजेपछि चाहिँ नि हजुरहरूले
1994भन्दा अगाडि,
औषधि खानु बाहेक पानी नखानु होला। पानी चाहिँ नि पानी झोल पदार्थ चाहिँ नि 5 बजेपछि नखानुहोस्।
94भन्दा अगाडि
किन नखानुहोस् भने हामी ज्येष्ठ नागरिकहरूलाई राति चाहिँ धेरै पटक पिसाब लाग्यो भने निन्द्रा पुग्दैन, निन्द्रा पुगेन भनेदेखि हामीलाई चाहिँ स्वस्थ हुन गाह्रो हुन्छ।
त्यही छ, म कल गरिहाल्छु।
त्यसले गर्दा खानुहुन्छ भने बिहानदेखि 5 बजीभित्र चाहिँ नि 2.5 लिटर पानी झोल पदार्थ मिलाएर चिया खानुहुन्छ कि दुध खानुहुन्छ कि सबै मिलाएर 2.5 लिटरदेखि 3 लिटरको पानी चाहिँ नि झोल पदार्थ चाहिँ खानुपर्ने हुन्छ हाम्रो शरीरलाई। र 5 बजेपछि चाहिँ नि खाना पनि खाइसक्नुहोस् र अनि बेलुका चाहिँ नि अलिअलि मुख भिजाउन मात्रै खानु होला। त्यसपछि पानी, दुधहरू अथवा झोल पदार्थहरू चाहिँ नि बुहारीहरू पनि हुनुहुन्छ यहाँ, आफ्नो चाहिँ सासु ससुराहरूलाई चाहिँ नि 5 बजेपछि सकेसम्म नखुवाउनुहोस् होला झोल पदार्थहरू बढी। भने यस्ता कुराहरू धेरै कुराहरू छन्, मैले अहिले यति नै भने र अहिले सम्भव भयो भने आउँछु अहिले। र अलिकति मैले ज्येष्ठ नागरिकहरूलाई एक्सर्साइज गर्नलाई के के गरेर राखेको छ भनेर हजुरले एकचोटि भिडियो हेरिदिनु भयो भने धेरै कुराहरू हुन्छ, एकचोटि हेरिदिनु होला।
सम्पूर्ण आदरणीय ज्येष्ठ नागरिक आमा बुबाहरू, यहाँहरू साँच्चै धन्य हुनुहुन्छ। यो कार्यक्रममा यहाँहरूलाई यसरी सम्मान गर्न पाइरहँदा तामाकोशी गाउँपालिका समग्र जो जहाँ जुन अवस्थामा छरिएर यो समुदाय यो विश्वभर व्यतीत भएको छ, छरिएर आफ्ना कर्महरूमा व्यस्त भएको छ, यहाँहरूप्रति सदैव उच्च सम्मान र न्यानो माया अनि सदैव चाहिँ यहाँहरूप्रति गौरव महसुस गर्नेछ यहाँ माझ मैले अनुरोध गर्छु। र सँगै अब हामी कार्यक्रमको विशेष तर्फ लाग्छौँ, विशेष विषयवस्तुतर्फ। यहाँ अघि पनि केही विषयहरू केही वक्ताहरूले आफ्ना कुरा राख्ने क्रममा आजको यो विशेष कार्यक्रममा सम्मान त हामीले भनिरहेका छौँ, तर यो सम्मानमा तामाकोशी गाउँपालिकासँगै आयोजकको रूपमा राष्ट्रिय ज्येष्ठ नागरिक कोष रहेको छ र यसमा तामाकोशी गाउँपालिकाको तर्फबाट र राष्ट्रिय ज्येष्ठ नागरिक कोषको दुवै पक्षको तर्फबाट यहाँहरूलाई सम्मान स्वरूप केही सामग्रीहरू छन्। एउटा प्रमाणपत्र जुन चाहिँ तपाईँहरूको उच्च सम्मानका साथ चाहिँ एउटा प्रमाणपत्रको व्यवस्था र दोसल्ला चाहिँ राष्ट्रिय ज्येष्ठ नागरिक कोषबाट उहाँहरूले हामीलाई समन्वय गरेर यहाँहरूको सम्मानको लागि अथवा यहाँहरूको यो सम्मान गर्ने क्रममा यहाँहरूलाई हस्तान्तरण गर्नको लागि तयारी गरेर ल्याइदिनु भएको छ। र तामाकोशी गाउँपालिकाको तर्फबाट हामीले यहाँलाई तातो पानी तताएर खानको निम्ति, पिउनको निम्ति किन पनि यो एउटा इलेक्ट्रिक जगको व्यवस्था गरेका छौँ। आज भोलि आफ्नै समुदायमा व्यस्त व्यक्तिहरू जो आफ्नो छोरा नातिसँग यहाँहरू जीवन व्यतीत गरिरहनु भएको छ, तैपनि उहाँहरू आफ्ना जीवनशैलीमा व्यस्त रहिरहँदाखेरि तपाईँहरूलाई चाहिँ आफूलाई आवश्यकता परेको अवस्थामा तातो पानी तताएर खान सक्ने अवस्था छैन, आगो फुक्नु पर्ला, कताको आगो कताको दाउरा गरिरहनु पर्दाखेरि तपाईँहरूलाई आफूलाई आवश्यकता परेको अवस्थामा आफू बसेकै ओछ्यान नजिकै राखेर तातो पानी तताएर खानको निम्ति त्यो तातो पानी तताउने इलेक्ट्रिक जग, त्यसै गरी एउटा हर्लिक्स र न्यानो टोपीको व्यवस्था चाहिँ गाउँपालिकाले गरेको छ। त्यो सामग्री हस्तान्तरण र यहाँहरूलाई उच्च सम्मान प्रकट गर्दै यो प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि र त्यसको लागि सहजीकरण गरिदिनु हुनको लागि हाम्रो कार्यालयका सर म्यामहरूलाई म अनुरोध गर्छु र त्यसमा हस्तान्तरणको निम्ति आजको कार्यक्रमका प्रमुख अतिथि एवं अन्यहरूप्रतिको उच्च सम्मान र माया र स्नेह प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
यस सम्मान कार्यक्रमका सभापति एवं तामाकोशी गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसैगरी मञ्चमा रहनुभएका यस तामाकोशी गाउँपालिकाका कार्यकारिणी कार्यालय प्रमुख मेरो आदरणीय भाइ पनि हुनुहुन्छ। हामी धेरै पहिलेदेखिबाट चिनजान भएको, अब खोलो टोलो मेलोले गर्दा एउटै खोलातिरका हौँ। त्यसै गरी हाम्रो मैले मान्नुपर्ने, आदर गर्न, सम्मान गर्नुपर्ने यसै वडाका वडा अध्यक्ष आदरणीय दाजु रामप्रसाद काफ्लेज्यू, त्यसै गरी वडा नम्बर 4 को वडा अध्यक्षज्यू, भाइको नाम मैले पाइनँ, सुरोज खड्का। त्यसै गरी मसँग आउनुभएका राष्ट्रिय ज्येष्ठ नागरिक कोषसँग सम्बद्ध सदस्य सचिव बोर्डका सदस्यज्यूहरू, त्यसै गरी म सँगसँगै आउनुभएका थेचो चौतारी ज्येष्ठ नागरिकका अध्यक्षज्यू, त्यसै गरी मैले मान्नुपर्ने, आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने तपाईँहरू मैले नाताले बुवा भन्नुपर्ने, नाताले आमा भन्नुपर्ने, दिदी भन्नुपर्ने, दाई भन्नुपर्ने। प्रायः जसो आज हामी त दिदी दाई भन्दा पनि मैले यसो हेर्दा बुवा र मुवा नै लाग्छ। सबैप्रति मैले मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय ज्येष्ठ नागरिक कोषको तर्फबाट यहाँहरूलाई शिर नुगाएर ढोग गर्न चाहन्छु। त्यसै गरी यस कार्यालयका सम्पूर्ण कर्मचारी दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै एक दिन यसो सम्झँदै थिएँ, म जब राष्ट्रिय ज्येष्ठ नागरिक कोषको सभापति भइसकेपछि म एक ठाउँमा गएको थिएँ, अनि यो भर्खरको बाबु पनि ज्येष्ठ नागरिक हुन्छ र भने, टोपी लगाएको थिइनँ, कपाल थियो। अनि होइन, म त ज्येष्ठ नागरिक नेपाल सरकारले 60 वर्षभन्दा माथिकालाई नेपाल सरकारले ज्येष्ठ नागरिक भनेर भनेको छ कानुन त, म 64 वर्षको भएँ, त्यसो भएर म ज्येष्ठ नागरिक हुँ, तपाईँहरू जस्तै हुँ। कोही क्रियाशील हुन्छन्, कोही क्रियाशील हुन सक्दैनन्, मैले भनेको थिएँ। र हामी ज्येष्ठ नागरिकले यो समाजलाई के छोड्यौँ र समाज आज कुन गतिमा गएको छ, यी सबै हामीले भन्छौँ नि। घरमा चाहिँ बुहारी ल्याउँदाखेरि कस्तो चाहिन्छ भन्दा घर आमा बाले के भन्नुहुन्छ, चिल सुवास भएको चाहिन्छ, माइतमा त्यसले केही जानेको चाहिन्छ, छोराहरूलाई दिँदाखेरि पनि छोरी दिँदा त्यो घर कस्तो, मातिएका छन् कि छैन, समाजप्रति के योगदान छ भनेर परापूर्व कालदेखिबाट मैले भन्दा तपाईँहरूले धेरै भोगिसक्नुभएको व्यक्तित्वहरू यहाँ हुन्छ। त्यही परम्पराबाट समाजलाई अगाडि बढाएको भनेको यो समाजलाई अनुशासित रूपमा लैजानुपर्छ भनेर सिकाएर छोड्नु भएको सबै व्यक्तित्वहरू आज यहाँ हुनुहुन्छ। यो व्यक्तित्वले के सिकायो? त्यो निगालोको चुइया कसरी काट्ने भनेर त सिकायो त, भकारी कसरी बुन्ने भनेर सिकायो, भैँसी कसरी दुहुने भनेर सिकायो, खेती किसान कसरी गर्ने भनेर सिकायो, वनपाखा गएर दाउरा कसरी बाँधेर ल्याउने भनेर सिकायो, घाँस कसरी काट्ने, आँसी कसरी चलाउने भनेर सिकायो। यी सबै सिपहरूबाट नै आज नेपाल यति भएको त हो क्रमिक रूपमा। अहिले त्यसको बदला केही साधनहरू हामीले जुन प्रयोग गरेका थियौँ त्यो प्रयोग गरेको चिजको चाहिँ के भन्छ विकसित रूपका साधनहरू नै अहिले हामीले प्रयोग गरेको, त्योभन्दा अरू कुरा त केही होइन। तपाईँहरूले सिकाउनु भएको, आज तपाईँहरूले सिकाएका चिजबाट यो मुलुक यहाँसम्म आएको छ। हामीले ती कुरा सिक्दै गरेर यहाँसम्म आयौँ। हामीले कति अनुशासित भयौँ भएनौँ, यो मुलुकको लागि के गर्न सक्यौँ सकेनौँ, समाजको लागि हामीले के गर्न सक्यौँ कि सकेनौँ। हिजो मैले पढ्दै गर्दा, म स्कुलमा जाँदै गर्दा 27, 28 सालको कुरा हो, म त्यतिखेर 4-5 कक्षामा पढ्थेँ। नेपालीहरूको सरदर आयु 48 वर्ष भनेर पढेको व्यक्ति म हुँ। सरदर आयु 48 वर्ष। आज त्यही व्यक्ति चाहिँ आज म भन्दैछु नेपालीको सरदर आयु 72 वर्ष भयो भन्छु। आज हामी कति बाँच्न सक्ने हो, जीवन कति चाहिँ लामो भयो त हाम्रो। हामी के भने क्रियाशीलताको आधारमा हाम्रो जीवनलाई यहाँसम्म पुर्याउने त, त्योभन्दा बढी क्रियाशीलता अब गर्नुपर्छ भनेर अघि हाम्रो डाक्टर बालकृष्णले त देखाइसक्नु भयो नि त्यहाँ। हामीले आफूलाई जति चलाइसक्यो उहाँ चाहिँ महत बाले देखाइसक्नु भयो नि अघि। हामी आफूले आफूलाई कति क्रियाशीलता बनाउन सक्यो त्यति नै हामी बाँच्न सक्छौँ भन्ने हो। त्यसो भएर फेरि धेरै चलाउने भनेर धेरै चलाउनु पनि हुँदैन उमेर अनुसार। आफूले जति सकिन्छ, जति सक्ने भारी हो त्यति बोक भन्नुहुन्थ्यो नि महाआमाहरूले, हजुरहरूलाई पनि भन्नुभयो, हजुरहरूले हामीलाई भन्नुभयो। त्यस कारण आफूले सक्ने भारी बोकेर आफूले गर्न सक्ने, म त बुढो भएँ घर बस्छु भयो जे हो भन्ने होइन। बुढो भनेको त हुँदै हुँदैन, मान्छे बुढो हुन्छ, कपडा मात्रै पुरानो हुन्छ, मान्छे बुढो हुँदैन, मान्छे बुढै हुँदैन नि। कपडा चाहिँ पुरानो हुन्छ है, यो फाट्ने गर्ने हुन्छ, मान्छे फाट्दैन त। त्यसो भएर तपाईँहरूले जति आफूलाई क्रियाशीलता बनाउन सक्नुभयो नि त्यति तपाईँ स्वास्थ्यकर हुनुहुन्छ। त्यो स्वास्थ्यकर हुनुभयो भने तपाईँहरूको जीवन आयु लामो हुन्छ। त्यो कुरामा ध्यान दिनुहोला। त्यस्ता खालका चाहिँ क्रियाकलापलाई अगाडि बढाउनको लागि यो तामाकोशी गाउँपालिकाले अभियानकै रूपमा तपाईँहरूको सातवटै वडामा चाहिँ अभियानकै रूपमा जाँदै हुनुहुन्छ। आज 3 नम्बर वडामा सुरु भयो। त्यसमा हामीले केही न केही रूपमा केही गरौँ न त भनेर सम्झना आयो। मैले पहिला चाहिँ त हामी कसरी आयौँ भन्ने कुरा पनि तपाईँहरूकै उपाध्यक्षज्यू मार्फतै हो है हामी सम्पर्कमा भएको। अनि दोस्रो सम्पर्क भएको तपाईँकै चाहिँ तपाईँको के भने कार्यकारिणी मार्फत हामी त्यहाँ जानुपर्छ, गर्नुपर्छ। उहाँले म त अचम्म लाग्यो, धेरै ठाउँमा मैले चाहिँ ज्येष्ठ नागरिक कति छन् भन्दा 88 वर्षभन्दा माथिका यहाँ 142 जनाको नाम टिपेर पठाउनु भयो। 100 भन्दा माथिका चाहिँ 4 जनाको चाहिँ नाम टिपेर पठाउनु भएको छ। आज 100 भन्दा माथि भएको कोही आउनु भएको छ? कोही छैन। उहाँहरूलाई चाहिँ भेट्ने चाहिँ इच्छा थियो। ठिक छ, अर्को दिन कुनै दिन मौका पऱ्यो भने हामीले 100 भन्दा माथिकालाई छुट्टै चाहिँ हामी सम्मान गर्ने चाहिँ देशभरि एउटा चाहिँ कार्यक्रम हामीले गर्न खोजेका थियौँ। तर यो आयो टप्प टिपी लयो भन्छ नि पहिला, टारेर टर्दैन भने चाहिँ हामीले गर्ने खोजेका थियौँ। तर यो हुन त राम्रैको लागि भयो होला, यो जेन्जी सेन्जी भन्ने एउटा आन्दोलन आयो नि, त्यसले ध्वस्त बनाइदियो। बनाइदिइसकेपछि देशको अर्थतन्त्र ध्वस्त भयो। बिचरा ती जेन्जीले त होइन, ती नाम भर्खरका बालबच्चाले त्यस्तो गरेका होइनन्, कहाँबाट आयो कहाँबाट आयो, हुरी बतास आयो। त्यसबाट चाहिँ हामी चाहिँ बच्नलाई छेउ कुनामा लागेका हामी सबै यहीँ छौँ। फेरि हामीले यो मुलुक बनाउनुपर्छ। देशको अर्थतन्त्र ध्वस्त बनाएको छ, त्यसलाई फेरि चाहिँ जोडगाँस गरेर तपाईँहरूले त के भयो हामीलाई केही गर्न सकेन भन्ने कुरा अहिले चाहिँ के भने हामी आर्थिक रूपमा अलिक कमजोर छौँ। अब बिस्तारै हामी मजबुत हुँदै गइसकेपछि ती कुराहरू गर्दै राखौँला। यो कुरा यहाँहरूले पनि धैर्यताका साथ राख्नुपर्छ। र अर्को कुरा मैले यहीँ उहाँसँग, उहाँले नै हो आफैले बनाउने हो, नागरिकता नभएको त कोही छैन होला नि ज्येष्ठ नागरिकहरू, त्यस्तो छ र हाम्रो पालिकामा हामीसँग आएका छन् क्या 30-32 जना व्यक्तिहरू जो चाहिँ के भनेदेखि नागरिकता नभएर राज्यले दिएको सुविधा हुन्छ नि, त्यो सामाजिक सुरक्षा कोषको जुन छ नि भत्ता भन्छौँ नि, त्यो पनि नपाएर बसेका चाहिँ थुप्रै देशमा चाहिँ त्यस्तो पाइयो। त्यस्तोको लागि हामीले चाहिँ राज्यसँग चाहिँ के अनुरोध गरेर नागरिकता बनाएर उहाँहरूलाई सुविधा दिने हाम्रो कार्यक्रम पनि भएको हुनाले कोही त्यस्तो छ भने पनि हामी त्यसलाई चाहिँ हजुर रहन्छ ल ठिक छ, यो चाहिँ राम्रो भयो। यस्ता यस्ता क्रिया कामहरू हामी गर्छौँ। र अनि अर्को कुरा के हो भने पारिवारिक रूपमा मैले भन्नै पर्ने हुन्छ, पारिवारिक रूपमा अपेलित भएर छोराले बुहारीले हेपेर नबस्नुहोस्। म पनि ज्येष्ठ नागरिक हो है, फेरि मैले त्यो भएर मैले आफ्नो वर्गलाई त भन्नु पऱ्यो नि, राज्यले अधिकार दिएको छ।
अघि नै भनिसकेको भन्नुभएको छ, ऐनमै व्यवस्था छ। छोराछोरीले चाहिँ तपाईँको कुरा के हो भने कमाएको सम्पत्तिको 10% चाहिँ के भनेदेखि बाबुआमालाई बुझाउनुपर्छ, यदि राम्रोसँग पालेन भने भनेको छ है। यो कुरा तपाईँहरूलाई मैले भनेकै छु। त्यस्तो अवस्था भने तुरुन्त चाहिँ हामी कहाँ हुन त यो पालिकाले गर्ने काम हो, त्यस्तोबाट पालिकाबाटै छुट्यो भने पनि हामी कहाँ समाचार पठाउनु भयो भने हामी त्यसलाई चाहिँ कारवाही होइन कि उसलाई बाबुआमा पाल्न पर्छ भनेर चाहिँ बाटोमा डोर्याउँछ। हामी त कस्तो भयौँ भने पहिला दान गर्ने सबै पुण्य गर्ने भनेर लाग्यौँ नि त, होइन? एउटा रोचक कुरा छ, म जहाँ गए पनि भन्छु यस्ता कुराहरू। हामी के गर्यौँ भनेदेखि हाम्रा बाका बाहरूले चाहिँ तपाईँको मेरो बाका बाहरूले चाहिँ सम्पत्ति चाहिँ छोराहरूलाई नदिने, नदिएको अवस्था मैले सुन्थेँ। किन नदिएको रहेछ भन्दाखेरि म मरेपछि मेरो सेकपछि लैजाऊ खाऊ बाँडेर खाऊ भनेर भन्ने, जग्गा सग्गा सबै बाँडिदिने, तर अधिकार चाहिँ के भने छोरछोरीले नदिने। हाम्रा बाहरूको पालामा तपाईँहरूको उमेरको पालामा छोरछोरीलाई जग्गा बाँडिदिए, जग्गा जमिन भनेको आफूसँग भएको सम्पत्ति। अनि छोरछोरीले के गरिदियो भने त्यो सम्पत्ति पाइसकेपछि सबै त त्यस्ता देखिनँ मैले। अहिले सामान्यतया सर्वे गर्दा 25% चाहिँ छोरछोरी त्यस्ता भएछन् है, त्यो राम्रो कुरा होइन। त्यो सम्पत्ति पाइसकेपछि बाबुआमाको हेरचाह नगर्ने। त्यसो भएर के गर्नु पर्यो अब भनेदेखि आफ्नो साँचो मुचो बलियो गर नानी हो भन्नुहुन्थ्यो कि हाम्रो आमाले चाहिँ गाउँ ठाउँमा। हामीले पनि आफ्नो साँचो मुचो बलियो गर्नु पर्यो, कमाएर खाऊ गर, सेकपछि लैजाऊ भनेपछि बुहारी पनि आएर तपाईँलाई तेल लगाएकै हुन्छन्, छोरो पनि तेल लगाएकै हुन्छन्, नाति पनि सुन्तला किनेर लिएर आएकै हुन्छ, सबै हुन्छ। पहिल्यै आफ्नो कुरा चाहिँ सकेर तपाईँहरू नबसिदिनु होला। तर यो भन्दै गर्दा के भने छोरछोरीको स्याहार नगर भने त होइन नि, तपाईँसँग भएको चिज उनीहरूलाई प्रयोग गरेर खाऊ भनेर दिने, आफ्नो हक अधिकार चाहिँ त्यहाँ चाहिँ सुरक्षित राख्ने। आफ्नो हक अधिकार सुरक्षित राख्नु भएन भने गाह्रो हुन्छ। र अनि त्यसपछि त्यो दिएको भत्ता छ नि राज्यले दिएको 4000, त्यो कसैलाई नदिनु। आफैले चिया खानेले चिया खाने, चुरोट त नखानु होला भन्छन्, चुरोट पनि खाने भन्छन् होइन। जुत्ता किन्नमा जुत्ता किन्नु, चप्पल किन्ने चप्पल किन्नु, जे जे गर्नुपर्छ दुईजना बुढाबुढीको त्यो भत्ता चाहिँ नदिनु। अब कस्तो छ भने हामी कहाँतिर अलिअलि चलन देखेको, छोरछोरी छोराबुहारी चाहिँ तपाईँको नाति नातिना लिएर बजारमा बस्ने, बाबुआमा गाउँमा बस्ने, गाउँमा बसेपछि 3 महिना एकचोटि भत्ता पुग्यो भनेपछि त कति आयो तपाईँको 24,000 आउँछ दुईजनाको। बुहारीले के भन्छ, ए बाबु जा, हजुरआमाले चाहिँ भत्ता पुगिसकेर जा 1 किलो स्याउ लिएर जा भनेर पठाइदिइसकेपछि उहाँ गएर फसाफुसु गरे, अनि नातिले पैसा लियो आयो, सकियो। अनि बुहारीले त्यो तर अब नातिलाई भनेर दियो होला नि, गर्यो होला नि, तर त्यो पनि नगर्नु। त्यो नातिको जवाफदेही को हो भन्दा बुहारी छोरो। हामीले कसलाई हुर्कायौँ? छोरा र बुहारीलाई हुर्क्याउँ। उनको काम के हो? त्यसपछि उनीहरूले चाहिँ पाएको जाया जन्मलाई उनीहरूले स्याहार गर्ने हो। यो कुरा ख्याल गर्नु होला है। त्यो ठुलो राज्यले दिएको अहिलेको 8,000 घरमा तपाईँको आउँछ नि महिनामा, त्यो ठुलो चाहिँ तपाईँलाई सहयोग हुन्छ। यो कुरामा बडो सचेत हुनु होला। मैले यो बारम्बार जहाँ गए पनि भन्ने गरेको छु त्यो कुरा। अनि अर्को कुरो हो, 70 वर्षभन्दा माथिकोलाई राज्यले अहिले निःशुल्क चाहिँ स्वास्थ्य बिमा गरेको छ। अनि सबैले गर्नुभएको छ? कतिजनाले गर्नुभयो स्वास्थ्य बिमा? हात उठाउनुहोस्।
गरेछ
कसैले गर्नु? ल हेर्नुहोस्, अब यहीँनिर है, अब यहाँ कस्तो समस्या छ भने यो मुलुकको सबभन्दा अहिले समस्या परेको हामीलाई के हो भने हाम्रो एउटा घर छ, घरफोटो छ, सबै आदि इत्यादि छ। समस्या परेको सुन्नुहोस् है, स्वास्थ्यमा उपचार गर्न महँगो छ र शिक्षामा महँगो छ। स्वास्थ्यको लागि के भनेदेखि तपाईँ 60 वर्षभन्दाको माथिको लागि छ, छुट छ, अहिले राज्यले दिएको नयाँ नियमावलीमा छ। त्यसको लागि चाहिँ के भनेदेखि 50% मात्रै छ। 70 वर्षभन्दा माथिकोलाई तपाईँले एकचोटि पालिकाले गरिदिएपछि सधैँ रिन्यू गर्नु पर्दैन। कुन कुन ठाउँमा पाइन्छ? मैले विशेष गरी अनुरोध गरेँ पालिकाको उपाध्यक्षज्यूलाई र उहाँलाई भने उहाँहरूले गरिदिनु पर्यो र वडा यसले ठुलो मद्दत पुर्याउँछ तपाईँलाई। यहाँलाई ठुलै रोग लाएर जानुभयो भने पनि वीर हस्पिटलमा गएपछि त्यसले काम गर्छ तपाईँलाई। काठमाडौँ भक्तपुरको हस्पिटलले पनि काम गर्छ, पोखरा पुग्नुभयो भने पनि काम गर्छ, विराटनगर जानुभयो भने काम गर्छ।
यस्ता कुरा राज्यले दिएका कुराहरू हामीले गरेनौँ क्या। त्यसैको लागि अहिले राष्ट्रिय ज्येष्ठ नागरिक कोषले देशभरि अभियान चलाएको छ आफूसँग सम्बन्धित सबै चाहिँ निकायहरूमा। यो कुरा नभुली गर्नु होला। यो वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, अरू वडामा जाने बेलामा पनि यो फेरि फ्री हो नि, बेहोर्नु पर्दैन, हामीले बेहोर्नु पर्ने कुरा होइन, राज्यले दिन्छ। ल है आमा बाबाहरूले यो कुरा ख्याल गर्नु होला। 60 वर्ष काटेको मैले पनि पाउँछु, 50 वर्षको पाउँछु, तर 70 वर्षभन्दा माथिकोले सबैले पाउँछ। त्यो हामी छुट्यौँ। यो कुरा यहाँहरूसँग मैले निवेदन गरेँ। र विशेष गरी के छ भने हामीले राज्यले हामीलाई हेरेन गरेन भन्ने चाहिँ गथशोक भन्छन् क्या, त्यो बुढाबुढीमा थुप्रो धेरै छ। मान्छेले पनि समाजमा उठाइदिन्छन्, राज्यले के हेरेको छ र भनेको छ। राज्यले थुप्रो सेक्टरमा हामीलाई गरेको छ। यहीँ भन्नुभयो नि, यहीँ पालिकाले अहिले बजेट छुट्याउनु भएको, वडा अध्यक्षज्यूले भन्नुभएको छ, त्यो राज्यले गरेको हो क्या। राज्य भनेको को यिनै हुन्, यिनै संयन्त्र हुन्, राज्यले गरेको छ। ज्येष्ठ नागरिकको हकमा राज्यले नगरेको छैन, त्यसलाई हामीले राम्रोसँग सदुपयोग गर्न जानेका छैनौँ। हामीले के गर्यौँ भनेदेखि तपाईँको दैनिक कार्य सञ्चालन हुने ठाउँहरूमा, सेवामूलक ठाउँहरूमा राज्यका जस्तो ब्याङ्कहरू भयो, हस्पिटलहरू भयो, अब जिल्ला प्रशासन कार्यालय, त्यहाँ छुट्टै ज्येष्ठ नागरिकको लाइन राख्नुपर्छ भनेको छ। हामीले त्यो कुरा गरेका छौँ। बसमा चाहिँ बस्नको लागि ज्येष्ठ नागरिकको लागि व्यवस्था गर भनेको छ। बस भाडाको लागि चाहिँ हामीले चाहिँ व्यवस्था गर भनेका छौँ। यी कुराहरू धेरै ठाउँमा सहरी इलाकामा त भएको देखिन्छ, लामो दूरीको गाउँतिर जाँदाखेरि त्यो नदिएको हुनाले अहिले हामीले विशेष रूपमा चाहिँ यसलाई अगाडि बढाएका छौँ। र यिनै कुरा यहाँहरूसँग मैले राखेँ। र विशेष गरी अब सम्मानित हुन आइरहनु भएको सबै बुवा आमालाई हार्दिक बधाई। तपाईँहरूको जीवन राम्रो रहोस्, सुख रहोस्, धेरै बाँच्नुहोला। अघि नै यहाँ हामी बाँचेर हामी चाहिँ के भनेदेखि समाजको भारी हुँदैनौँ। हामी जति बाँच्यो जीवन बाँच्नको लागि हो, जति बाँच्यो उति देख्न पाइन्छ भन्छन्। एक दिन भए नि बढी बाँच्ने आशा हुन्छ, त्यो एक दिन भए नि बढी बाँच्ने कसरी त्यो उपायहरू हामीले अप्नाउनुपर्छ, त्यो कुरा यहाँहरू लाग्नु होला। र अर्को कुरा जुन यो आयोजक समन्वय आयोजक यो कार्यक्रमको समन्वय जुन गरिदिनु भएको छ हाम्रो तामाकोशी गाउँपालिका, उहाँहरूप्रति राष्ट्रिय ज्येष्ठ नागरिक कोष आभारी छ। र यस्तै कार्यक्रमहरू अरू गर्ने कार्यक्रम पनि पहिलो प्राथमिकता तामाकोशीलाई नै रहनेछ हाम्रो तर्फबाट। मैले यो प्रतिबद्धता जाहेर गरेँ, अघि पनि भनेको थिएँ। अब आउने वर्षमा केही चाहिँ तपाईँको दिवा सेवा अहिले अघि भनेको थिएँ नि, दिवा सेवा एउटा जम्मा हुने, भजन खैँजडी मुजुरा ल्याउने, भजन सजन गाउने, आमाहरूले त्यो बाती साती काट्ने, हत्यौरी सत्यौरी, हत्यौरी हुन्छ हुँदैन यहाँ? हुन्छ नि बाँट्ने, त्यो क्या हुँदैन है यतातिर हुँदैन, गुन्द्री बन्ने क्या तपाईँको हामी कहाँतिर हुन्छ क्या पहिला त्यो गर्ने। अनि त्यसपछि तपाईँहरू चुया काट्ने चलन हुन्छ हुँदैन अहिले? हुन्छ नि। मैले नजानेको, मलाई मेरो दाइले भन्नुहुन्थ्यो अहिले 85 वर्ष 86 वर्ष हुनुभयो, ए सिक्नुपर्छ भनेर चाहिँ निगालो दिनुभएको, उ गर्छु भनेको त्यो जानिनँ, बिचैबाट गयो क्या। त्यो सिप त तपाईँहरूसँग छ नि त, त्यो चाहिँ के भने डोरी बाट्ने सिप त तपाईँहरूसँग छ नि, नयाँ जान्नेलाई त सिकाउनुहुन्छ नि त।
छ छ भन्नु नि, सबै छ।
हो, यस्ता कुरा तपाईँहरूसँग भएको सिपहरू अहिलेका नवयुवकहरूलाई सिकाउँदा नि राम्रो हुन्छ कि।
श्रीमतीहरूको काम, स्वास्नी मान्छेको सबै सिप छ नि। सिप नभएको मान्छे हुँदैन।
सिप नभएको मान्छे हुँदैन। त्यसैले यस्ता कुराहरूमा यहाँ लाग्नको लागि दिवा सेवाको लागि चाहिँ हामी केही सहयोग गर्न सक्छौँ होला। मैले उपाध्यक्षज्यूलाई भनेको छु, केही न केही रूपमा चाहिँ हामी चाहिँ अर्को वर्षको उसमा हामी त्यसलाई अगाडि बढाउनेछौँ। यिनै कुरा राखेँ र सम्मानित हुने व्यक्तित्वप्रति आफै पुनः आभार व्यक्त गर्दै यहाँहरूको सुख जीवन रहोस्, आयु बढोस्, आयु द्रोण त्यही भन्छौँ नि, द्रोणका छोराको जस्तो आयु होस् तपाईँहरूको सबैको। त्यसैले फेरि पुनः यो परिवार, यो तामाकोशी परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय ज्येष्ठ नागरिक।
धन्यवाद छ सरलाई। आजको विशेष कार्यक्रमको प्रमुख अतिथिको आफ्ना भनाइहरू राखिसक्नु भएको छ। अब हामी कार्यक्रममा लगभग लगभग उत्तरार्धको यो चरणमा आइसकेका छौँ। अघि भर्खरै हामीले जानकारी गरायौँ, यो कार्यक्रममा आज जति पनि व्यक्तित्वहरू सम्मानित हुँदै हुनुहुन्छ, जो उपस्थित हुनुभएको छैन उहाँहरूको पनि आज सम्मानित यो सामग्रीहरू यहाँहरूको आफन्त मार्फत यहाँहरूसम्म आइपुग्नेछ। र 142जना तामाकोशी गाउँपालिकाका 88 वर्षमाथिका ज्येष्ठ नागरिक आमा बुवाहरूमध्ये वडा नम्बर 3मा मात्रै 42जना हुनुहुन्छ र आजको सङ्ख्या यो 42जना उपस्थित हुन नसके पनि जो जहाँ जुन अवस्थामा हुनुहुन्छ उहाँहरूका आफन्त मार्फत त्यो सामग्रीहरू तपाईँहरूसम्म हामी हस्तान्तरण गराउने प्रयत्न गर्नेछौँ र अन्य वडामा जाँदा पनि हाम्रो त्यही क्रम अगाडि बढ्नेछ, यो यहाँहरूमा जानकारी गराएँ। र हामी कार्यक्रमको यो उत्तरार्धको खण्डमा मैले पुनः यहाँहरूमाझमा निवेदन गर्न चाहन्छु, यहाँहरू हाम्रो तामाकोशी गाउँपालिकाको मात्रै नभएर यो समग्र राष्ट्रको जीवित इतिहास हो। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको स्नेहले यो समाज अझै सुसज्जित र सभ्य समाज बन्न यहाँहरूको प्रेरणा अत्यन्त आशीर्वाद साबित होस्, यो यहाँहरूमाझ चाहिँ अनुरोध गर्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पुष्कर महत पनि बिदा हुन्छु र यो कार्यक्रम समापन गरी आफ्ना भनाइहरू सहित कार्यक्रमको समापनका निम्ति आजको यस कार्यक्रमका सभाध्यक्ष तामाकोशी गाउँपालिकाका उपाध्यक्ष सिर्जना खड्का सुवेदी म्यामलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
आजका कार्यक्रमका सञ्चालक एवं योजना शाखा प्रमुख पुष्कर महत सरलाई, यस कार्यक्रमका प्रमुख अतिथि एवं मेरो आदरणीय दाई ज्येष्ठ नागरिक कोषका सभापति देवी प्रसाद सुवेदीज्यू, यसै गरी यसै कार्यक्रमका यहाँ पाल्नुभएका हाम्रा ज्येष्ठ नागरिक बोर्डका बोर्ड सदस्यज्यूहरू लगायत हाम्रा यसै कार्यालयका कार्यकारी प्रमुख प्रशासकीयज्यू, यसै गरी वडा नम्बर 1, 3 र 4 का वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यसै गरी यहाँ पाल्नुभएका ज्येष्ठ नागरिकजन जसले समाजमा लामो समय आफ्नो उमेर, आफ्नो जीवन, आफ्नो जवानी सबै व्यतीत गरेर आज ज्येष्ठ नागरिकको सम्मानका खातिर यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्ण र जसलाई संरक्षणको रूपमा ज्येष्ठ नागरिक जनसँग सँगसँगै आमा बुवालाई संरक्षण गर्न पाल्नुहुने तपाईँ दाजुभाइ दिदीबहिनीहरू लगायत तामाकोशी गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यू, कर्मचारी मित्रहरू सम्पूर्णमा तामाकोशी गाउँपालिकाको तर्फबाट एवं व्यक्तिगत रूपमा म सृजना खड्का सुवेदीको तर्फबाट हार्दिक आभार, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हाम्रा ज्येष्ठ नागरिकप्रतिको जुन खालको श्रद्धा र सम्मान जुन कार्यक्रम राखेर ज्येष्ठ नागरिक कोषले मेरो आदरणीय दाजु देवी प्रसाद सुवेदीज्यू जब कोषको सभापति हुने बित्तिकै उहाँहरूको बिचमा सल्लाह भएपछि मलाई फोन आयो, तामाकोशी गाउँपालिकामा कार्यक्रम राख्नु पर्यो भनेर दाइले भन्दै गर्दा म अत्यन्त हर्षित भएँ र मैले हुन्छ भने। तर मलाई के भयो भने त्यो बेलामा ठ्याक्कै बजेट विनियोजनको समय पनि सँगसँगै थियो, त्यसैले त्यो बजेट विनियोजनको सँगसँगै भइसकेपछि अब हामीले ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रममा चाहिँ हामी पनि इन्भल्भ हुनुपर्छ, दाइले भन्नुभएको कुरालाई यसलाई मूर्त रूप दिनुपर्छ भन्ने।
ठम्ब्याइका साथ हामीले बजेट फेरि हामीले पनि बजेट विनियोजन गरेर अहिले तपाईँहरूलाई चाहिँ एउटा सम्मान गर्न गइरहेका छौँ। यसै गरी तामाकोशी गाउँपालिकाले हिजोको दिनमा पनि ज्येष्ठ नागरिकहरूलाई तपाईँहरूले अनुभूति गरिरहनु भएको छ होला सायद, घर घरमा गएर चाहिँ ज्येष्ठ नागरिक सेवा दिने प्रचलन थियो, अहिले पनि छ, यथावत छ। र अघि दाइले भन्नुभएको जस्तो बिमाको कार्यक्रममा चाहिँ हामीले हाम्रो अस्पताल तामाकोशी अस्पतालबाटै बिमा सञ्चालन गर्दैछौँ। बिमा सञ्चालन गर्दै गर्दा ज्येष्ठ नागरिक जनहरूलाई चाहिँ सर्वप्रथम त हामीले पहिलो फेजमा राखेर हामी बिमामा आबद्ध गराउने हाम्रो योजनाहरू पनि छ। र त्यसै गरी हामीले कुन कुन सेक्टरमा कसरी जाने भनेर यो बिमाको आयोजना हामीले स्वास्थ्य शाखा प्रमुखलाई बोलाएर अस्ति हामीले निर्देशन पनि दिइसकेका छौँ। यो बिमामा हामी कोही पनि छुट्नु भएन, किनभने हामी तामाकोशी गाउँपालिकाले प्रथम बिन्दु भनेर यहाँबाट गरिसकेपछि तपाईँहरूलाई हामीले विभिन्न काठमाडौँको अलि रिफर गरेर पठाउन सजिलो हुन्छ। अहिले चाहिँ के छ त भन्दा प्रथम बिन्दु चरीकोट छ, तपाईँ बिमाको कार्ड लिएर चरीकोट जानुपर्छ, चरीकोटले कहाँ रिफर गर्छ त्यहाँ जानुपर्छ। तर आज तामाकोशी गाउँपालिका आफैमा प्रथम बिन्दु बनेर चाहिँ बिमाको कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम भएको हुनाले तपाईँहरूलाई हामी यसमा आबद्ध गर्छौँ। हामीले योजना बनाइरहेको कुरा तपाईँहरूलाई जानकारी गराउँछु। आज हजुरहरूले जीवनमा धेरै योगदान दिनुभयो, यो समाज बनाउनका लागि, यो समाजमा धेरै समर्पण गर्नुभयो, धेरै दुःख गर्नुभयो, धेरै मेहनत गर्नुभयो र त आज यो समाज अलिकति अगाडि बढेको छ। त्यो त हजुरहरूको मेहनत पनि हो नि त्यो समाजमा हो। तपाईँले गरेको योगदान, तपाईँले गरेको समर्पण, तपाईँले गरेको चाहिँ हरेक गतिविधिलाई हामीले सम्मानका साथ आज तामाकोशी गाउँपालिका र राष्ट्र ज्येष्ठ नागरिक कोष संयुक्त रूपमा हामी आज हजुरहरूलाई सम्मान गरिरहेका छौँ। र हामीलाई गर्न मन सम्मान त कसलाई थियो त भन्दा सम्पूर्ण सबैलाई गर्न मन थियो। 1800 जना चाहिँ हाम्रा तामाकोशी गाउँपालिकामा ज्येष्ठ नागरिक हुनुहुन्छ। अब 1800लाई चाहिँ सम्मान गर्न हामीसँग अलिकति सबै कुराले नपुगेको हुनाले एउटा क्राइटेरिया बनायौँ, जो चाहिँ एउटा उतार्दमा पुगिसक्नु भएको छ। 88 वर्ष भनेको एउटा लामो उमेर हो। यो उमेरसम्म उहाँले समाजमा गरेको समर्पण र उहाँले गरेको योगदानलाई हामीले कदर गर्नै पर्छ। हाम्रा बुवा आमाहरूलाई, ज्येष्ठ नागरिक जनहरूलाई हामीले एउटा क्राइटेरिया बनाएर अहिले सिङ्गो तामाकोशी गाउँपालिकाभित्र 1 नम्बरदेखि 7 नम्बर वडासम्म हामीले 142 जनालाई यसै गरी सम्मान गर्ने गरेका छौँ। आज हामी वडा नम्बर 3 मा मात्रै 42 जनालाई सम्मानपूर्वक हामी हजुरलाई श्रद्धा गर्ने जुन खालको कार्यक्रम बनाएका छौँ। र यसमा हजुरहरूले अघि नै पूर्ववक्ता हाम्रो आदरणीय प्रमुख अतिथि आदरणीय दाजुले पनि भनिसक्नु भएको छ। अब यो हजुरहरू शरीर गल्दै गइसकेको छ, मानसिक रूपमा पनि हजुरहरूलाई अलिकति अब भनौँ न शारीरिक कमजोर हुने बित्तिकै मानसिक रूपमा पनि हजुरहरू कमजोर भइसक्नु भएको छ। अब कमजोर बेलामा चाहिँ कतै हजुरलाई घरबाट अपमानित भइयो भने के गर्ने होला भन्ने कुराबाट अब डराउनु पर्दैन। त्यसको जिम्मा राष्ट्रिय ज्येष्ठ नागरिक कोष र तामाकोशी गाउँपालिकाले लिन्छ। तपाईँहरूको जिम्मा, तपाईँहरूलाई कतै पनि कतै दुःख पर्यो भने भन्नुहोस् तामाकोशी गाउँपालिकामा। त्यस पछाडि हामी समन्वयकारी ढङ्गले राष्ट्रिय ज्येष्ठ नागरिक कोषसँग समन्वय गरेर हजुरहरूलाई उद्धार गर्ने, हजुरहरूलाई चाहिँ सेवा सुविधामा कमी हुन नदिनका लागि, तपाईँको अधिकारलाई सुनिश्चित गर्नका लागि हामी सधैँ तत्पर छौँ। यो प्रतिबद्धता गरे म एउटा उपाध्यक्षको हैसियतले आज तामाकोशी गाउँपालिकाको एउटा अभिभावक अथवा उपाध्यक्षको हैसियतले म त्यो प्रतिबद्धता गर्दछु। र हाम्रो अघि हाम्रो ठेचोको केशव सरले ज्येष्ठ नागरिकहरूको लागि के के गर्नु पर्दो रहेछ, कस्तो क्रियाकलापबाट ज्येष्ठ नागरिकलाई खुसी बनाउनु पर्दो रहेछ, आखिरी तपाईँ खुसी हुनुभयो भने, तपाईँ खुसी भन्नुभयो भने मात्रै त्यो समाज खुसी हुन्छ, तपाईँ खुसी हुनुभयो, उज्यालो हुनुभयो भने मात्रै त्यो समाज उज्यालो हुन्छ, त्यो घर उज्यालो हुन्छ। तपाईँ दुखी हुनुभयो भने त्यो समाज पनि दुखी हुन्छ, त्यो घर पनि दुखी हुन्छ। त्यसैले तपाईँहरूलाई कसरी खुसी बनाउने भन्ने विषयमा जुन खालको एउटा भिडियो क्लिपबाट हामीले देख्यौँ, मैले त त्यहाँ मनमा नै सोचिरहेको छु। सायद अब त्यस्तै खालको क्रियाकलाप तामाकोशी गाउँपालिकामा कसरी गर्ने होला भनेर मलाई लाग्छ। वडा अध्यक्षज्यूहरू पनि यो विषयमा चिन्तित हुनुहुन्छ। अस्ति भर्खर हाम्रो वडा नम्बर 3 का वडा अध्यक्षज्यू र मेरो बिचमा त्यहाँ केही साथीभाइहरूले पनि हामीलाई सुझाव दिइराख्नु भएको थियो। आज ठ्याक्कै यही कुरा चाहिँ हामीले यहाँ भिडियो क्लिपमा देख्यौँ। अस्ति हामीले केही ज्येष्ठ नागरिकहरूलाई एक्सर्साइज गर्नका लागि त्यो अगाडि सफा गरेर बनाउने हो कि भनेर हामीले बुवासँग चाहिँ बसेर केही सरसल्लाह पनि गरेका छौँ। अब सायद बजेट विनियोजनको बेला छ, हामीले के गर्न सक्छौँ। अब वडा अध्यक्षज्यूहरूले पनि के सोच्नुपर्ने देखिन्छ भने पूर्वाधार मात्रै विकास होइन, हामीले हरेक क्षेत्रलाई समेटेर वडामा जानुपर्ने हुन्छ। शिक्षाको क्षेत्र त्यत्तिकै छ, ज्येष्ठ नागरिकको क्षेत्र त्यत्तिकै छ, महिलाहरूको क्षेत्र त्यत्तिकै छ, युवाहरूको क्षेत्र त्यत्तिकै छ। हामी सबैले मिलेर हातेमालो गरेर वडा र गाउँपालिकाले मिलेर चाहिँ हामीले योजना बनाएर गयौँ भने वडाको योजना र गाउँपालिकाको योजना दुईटै मजबुत ढङ्गले अगाडि बढ्यो भने हामीलाई यी चौतर्फी क्षेत्रहरू समेटिन सक्छन्। चौतर्फी क्षेत्र समेटियो भने मात्रै त्यो समाज सभ्य हुन सक्छ, त्यो समाज सुन्दर हुन सक्छ। यो साझा फुलबारी हो, यो समाज भनेको एउटा साझा फुलबारी हो। यो फुलबारीभित्र हामी ज्येष्ठ नागरिक जन पनि रमाउनुपर्छ, युवा पनि रमाउनुपर्छ, महिला पनि रमाउनुपर्छ, हामी सबैजना त्यहाँ रमाउनुपर्छ। हामी अपाङ्गता भएका व्यक्तित्व पनि रमाउनुपर्छ। हामी सबैजनाले त्यहाँ सम्मान पाउनुपर्छ। त्यो समाज रूपी त्यो साझा फुलबारीमा हामी सबैजना फुल्न पाउनुपर्छ। हामी सबैजना रमाएर त्यो सुन्दर बगैँचा रूपी हाम्रो समाज बनाउनुपर्छ। त्यसैले हामी सबैको हातेमालो हुनुपर्छ। अब आगामी दिनहरूमा हामीले कसरी योजना बनाउँदै अगाडि बढ्नेछौँ, अघि नै आदरणीय दाजुले एउटा प्रतिबद्धता गरिसक्नु भएको छ। अब ज्येष्ठ नागरिकको क्षेत्रमा मलाई काम गर्न गाह्रो छैन, किनभने मेरो आदरणीय दाजु हुनुहुन्छ मलाई सुझाव दिनका लागि, मेरो आदरणीय दिदी बहिनी हुनुहुन्छ मलाई सुझाव दिनका लागि, र यहाँ बसेर योजना बनाउने क्रममा मैले आफूले यसलाई ज्येष्ठ नागरिकहरूलाई कस्तो खालको कार्यक्रम गर्दा चाहिँ ज्येष्ठ नागरिकहरूको सम्बोधन हुन सक्छ त्यो विषयमा मैले उहाँहरूसँग सुझाव सल्लाह लिएर यो अलिकति त्यही शाखा चाहिँ मसँग सम्बन्धित भएको हुनाले, म त्यसको संयोजक भएको हुनाले त्यसको चाहिँ जिम्मेवारीपूर्वक म आफू त्यो कार्यक्रमलाई अगाडि बढाउने तपाईँहरूसँग प्रतिबद्धता पनि गर्दछु। र ज्येष्ठ नागरिक जनहरू सधैँ खुसी हुनुहोस्। अब अलिकति म आमाहरूलाई, बुवाहरू त अलिक ज्ञानी हुनुहुन्छ मलाई लाग्छ, बुवाहरू किनभने बुवाहरू हिजो पनि समाज बुझ्नु भएको छ, बुवाहरूले किन वरपर यताउता बुझ्नु भएको छ। बुवाहरू अलि बुझेरै चाहिँ आफ्नो जीवनचर्यालाई अगाडि बढाउनुहुन्छ। तर आमाहरू, हिजो आमाहरूले हामीले जस्तो स्वतन्त्रता पाउनु भएन। आमाहरू एउटा चुलो र चौकोमा मात्र सीमित हुनुभयो। एउटा चुलो र चौकोमा अनि बच्चा जन्माउने एउटा मिसिनको रूपमा हाम्रा आमाहरू प्रयोग हुनुभयो र आमाहरूले घरबाट बाहिर जानु भएन, घर बाहिरको समाज र परिवेश बुझ्न सक्नु भएको छैन। त्यसैले कहिलेकाहीँ आमाहरूलाई लाग्न सक्छ, मेरी सासूले मलाई यस्तो दुःख दिएको थियो, मैले चाहिँ बुहारीलाई किन दुःख नदिने भन्ने हामीलाई लाग्न सक्छ। त्यो गर्नु हुँदैन। आमाहरूले के गर्नुहुन्छ पर्छ भने अब समाज परिवर्तनशील छ। अब हजुरले हिजो हजुरले जति दुःख पाउनुभयो, अब भोलिका भावी पुस्ताहरूले सुख पाउनुपर्छ। त्यो बुहारीले सुख पाउनुपर्छ, नातिनी बुहारीले सुख पाउनुपर्छ। त्यसैले ज्ञानी भएर आफूलाई हो हजुरसँग एउटा हिम्मत थियो, त्यो बेलामा हजुरले सङ्घर्ष गर्नुभयो, त्यो घर गरेर खानका लागि धेरै सङ्घर्ष गर्नुभयो। म कतिपय आमा हजुरआमाहरूसँग चाहिँ कुराहरू सेयर गर्छु, उहाँहरूका सङ्घर्षका कथाहरू पढ्ने गर्छु। त्यसैले उहाँहरूले गरेको सङ्घर्ष चाहिँ जीवित छ, तर आमाहरूले चाहिँ बुहारीसँगबाट कसरी माया पाउने, बुहारीलाई पनि छोरीको सम्मान दिने, किनभने छोरी पनि त बुहारी हुन् नि, होइन? हजुरको छोरी पनि कसैकी बुहारी हुन्, अनि कसैकी छोरी फेरि हजुरकी बुहारी हुन्। त्यसैले त्यो बुहारीलाई आफूले छोरी सरह सम्मान गर्यो भने सायद हजुरहरूले पनि आमा सरह सम्मान पाउनुहुन्छ। अनि कसैलाई चाहिँ बुहारीहरूलाई पनि म भन्ने गर्छु, बुहारीहरूको कार्यक्रममा पनि म यही कुराहरू भन्ने गर्छु, बुहारीहरूले पनि आमा समान व्यवहार सासूलाई गर्यो भने छोरी समानको माया पाइन्छ।
यदि हामीले छोरी र बुहारी बीचमा भिन्नता छुट्याउनु हुँदैन, आमा र सासूको बीचमा भिन्नता छुट्याउनु हुँदैन। आमा पनि जन्म दिने आमा हुन् भने सासू कर्म दिने आमा हुन्। कर्म दिने आमालाई र जन्म दिने आमालाई एकै ठाउँमा राखेर हामीले तुलना गर्नुपर्छ र माया ममता सद्भाव हामीले त्यसरी नै गर्नुपर्छ।
बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले त्यत्तिकै हो।
अनि आमाहरूले पनि छोरी र बुहारीलाई एकै ठाउँमा राखेर बुहारी पनि छोरी हुन्, छोरी पनि बुहारी हुन् भनेर त्यो खालको माया ममता गऱ्यौँ भने हामीले माया पाउँछौँ। आज हजुरलाई मायाको खाँचो छ, आज हजुरलाई सद्भावको खाँचो छ, आज हजुरलाई स्नेहको खाँचो छ। त्यसैले आमाहरूले पनि हिजोका दिनहरूलाई भुलेर अब भोलिका दिनहरूलाई अलिकति अगाडि बढाउनका लागि आमाहरूले आफ्ना आनी बानीहरूमा पनि केही परिवर्तन गर्नुपर्छ भन्ने मैले आमाहरूलाई सम्मानपूर्वक 10 आम्ला जोडेर मैले हजुरहरूलाई सुझाव मात्र दिएको हुँ। कतिपय म न्यायिक समितिमा हुँदै गर्दा यस्ता मुद्दाहरू हेर्ने गर्छु, त्यस्ता मुद्दाहरू हेर्ने गर्छु, त्यस्ता कथाहरू पढ्ने गर्छु, त्यस्ता समाजमा घटेका घटनाहरू मैले अध्ययन गरिरहेको छु। त्यसैले मैले आमाहरूले राम्रो गर्नुभएको होला, अझ राम्रो गर्नुहोस्, तर यदि छ भने पनि त्यसरी जानुहोला भनेर मैले आमाहरूलाई सुझावको रूपमा भने। र मेरो सदैव आमा बुवाहरू मेरो चाहिँ आत्माले, अन्तर आत्माले सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। म सधैँभरि हजुरलाई सम्मान गर्दै भोलि तामाकोशी गाउँपालिकाले बनाउने योजनाहरूमा हजुरहरूलाई ज्येष्ठ नागरिकलाई पनि सम्बोधन हुने गरी के गर्दा ज्येष्ठ नागरिकलाई सम्बोधन गर्न सकिन्छ ती कुराहरू हामी अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता गर्दै आज ज्येष्ठ नागरिक कोषले जुन खालको एउटा आयोजना गरेर सायद यो कार्यक्रम मेरो आदरणीय दाजुलाई म विशेष विशेष मुरी मुरी धन्यवाद दिन्छु, किनभने यो सिङ्गो टिमलाई धन्यवाद दिन्छु, हाम्रो लक्ष्मीजीलाई, हाम्रो म्याडमलाई, सबै टिमलाई धन्यवाद दिन्छु, किनभनेदेखि आज उहाँहरूले हामीलाई झकझगाइदिनु भएको छ, यो एउटा हामीलाई बाटो देखाइदिनु भएको छ। सायद यो ज्येष्ठ नागरिकको कार्यक्रम उहाँले दाजुले नभनेको भए यो बजेट छुट्टिन्थ्यो कि छुट्टिँदैन थियो, हाम्रो त्यो दिमागमा पर्थ्यो कि पर्दैन थियो, यो चाहिँ यो काम उहाँहरूबाट भएको छ। त्यसैले म उहाँहरूलाई सम्मानपूर्वक मेरो अन्तरात्माको अन्तर्हृदयले उहाँहरूलाई सम्मान व्यक्त गर्दछु र उहाँहरूले यहाँ आएर जुन खालको एउटा कार्यक्रम सञ्चालन गरेर आमाहरूलाई श्रद्धा र सम्मान गर्ने एउटा कार्यक्रम बनेको छ, यसमा विशेष विशेष धन्यवाद दिँदै र वडा अध्यक्षज्यूहरू पनि आउनुभएको छ। अब वडामा पनि हामीले ज्येष्ठ नागरिक जनहरूलाई कस्तो खालको कार्यक्रम गर्दा ठिक हुन्छ भनेर अब हामी फेरि पनि केही बजेट विनियोजन त नभनौँ, केही रकम अनान्तरणका कुराहरू छन्। अब हामी कसरी जान सक्छौँ? यो गाउँसभा नजिकै छ, ज्येष्ठ नागरिकलाई पनि सम्बोधन गरेर हामी कसरी जान सक्छौँ, यो विषयमा फेरि वडा अध्यक्षज्यूहरूसँग पनि बसेर सरसल्लाह गर्दै, शाखासँग पनि बसेर सरसल्लाह गर्दै जुन खालको यो कार्यक्रमलाई मेरो एउटा टिम, हाम्रो नेत्र सर लगायत पुष्कर सर, यहाँ सबै टिमहरूले, कार्यालयका कर्मचारी साथीहरूले अत्यन्त उत्साहका पूर्वक अत्यन्तै यो कार्यक्रमलाई चाहिँ यो कार्यक्रम जिम्मेवारीपूर्वक यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि उहाँहरूको क्रियाशीलता रहेको मैले अनुभूति गरेको छु। हाम्रो डिसी सर लगायतका सिङ्गो टिमले, हाम्रो प्रमुख प्रशासकीयज्यू उहाँ पनि अत्यन्त, अब फेरि एक त दाईसँग पनि नजिक हुनुहुँदो रहेछ, दाईको नाम लिने बित्तिकै उहाँले त ए भइहाल्छ, हुन्छ हुन्छ, उहाँ भर्खर आउनुभएको थियो। अनि मैले यस्तो कार्यक्रम गर्नुपर्ने छ सर भनेर भन्दाखेरि उहाँले उत्साहपूर्वक एकदम राम्रो सौहार्दतापूर्वक यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, गर्नुपर्छ भन्ने कुरामा सबै आज सिङ्गो टिमले यो सहयोग गरेर आज यो कार्यक्रम भएको छ। यो कार्यक्रमको सफलताको शुभकामना र आगामी दिनहरूमा ज्येष्ठ नागरिक जन आमा बुवाहरूको दीर्घायुको कामना गर्दै सुख शान्ति ऐश्वर्य अझ राम्रो होस्, हजुरको चाहिँ स्वास्थ्यलाई एकदमै सुधार होस्, यदि बिरामी हुनुहुन्छ भने पनि हजुरको स्वास्थ्य सुधार होस् र हजुरको दीर्घायुको कामना गर्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। र कार्यक्रमको समापन भएको घोषणा पनि गर्दछु। अनि हामी यो वितरण।
सल्लाह हेराएको ओडाको पो हेर्नु। आमालाई।
खोइ।
होइन, यस्तो लाग्यो कुमारी कोखलो बनाउला।
के हो?